नमस्कार साथीहरू, आज यस अध्यापन अनुमति पत्र अन्तर्गत महत्त्वपूर्ण सेट 3 ल्याएर म फेरि उपस्थित भइसकेको छु। यदि तपाईहरूले मेरा अन्य सेटहरू हेर्नुभएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै आजको प्रश्न नम्बर 1 मा रहेको छ, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ शिक्षा सम्बन्धी हक, खमा रहेको छ महिलाको हक, गमा रहेको छ दलितको हक र घमा रहेको छ बालबालिकाको हक। यसको सही एन्सर रहेको छ अप्सन घ रहेको छ बालबालिकाको हक रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नयाँ विद्यालय खोल्न अनुमति लिने व्यक्ति वा संस्थाले शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै निवेदन दिनुपर्ने व्यवस्था छ? अप्सन कमा रहेको छ 4 महिना, खमा रहेको छ 3 महिना, गमा रहेको छ 2 महिना र घमा रहेको छ 1 महिना। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ 3 महिना अगावै चाहिँ निवेदन पेश गर्नुपर्ने छ नयाँ विद्यालय खोल्न अनुमति लिनको लागि। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, प्रधानाध्यापक र शिक्षक समान तहको हुँदा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिमा दिएका मध्ये को सदस्य रहँदैन? अप्सन कमा रहेको छ प्रधानाध्यापक, खमा रहेको छ स्थानीय तहको शिक्षा प्रमुख, गमा रहेको छ इकाइ प्रमुख, घमा रहेको छ विवेश अध्यक्ष। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ प्रधानाध्यापक चाहिँ सदस्य रहँदैन। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 ले निरक्षर नागरिकलाई साक्षर बनाउनका लागि दिएका मध्ये कुन माध्यमको उपयोग गर्ने व्यवस्था छ? अप्सन कमा रहेको छ सामुदायिक सिकाइ केन्द्र, खमा रहेको छ आधारभूत प्रौढ शिक्षा, गमा रहेको छ परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम, घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घ रहेको छ माथिका सबै रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? अप्सन कमा रहेको छ थाइल्यान्डको जोमटिन, खमा रहेको छ स्पेनको सालामान्का, गमा रहेको छ सेनेगलको डाकरमा, घमा रहेको छ दक्षिण कोरियाको इन्चोन। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ स्पेनको सालामान्कामा चाहिँ समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन भएको थियो। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, पहिलो पूर्ण साक्षरता जिल्ला कुन हो? अप्सन कमा रहेको छ ललितपुर, खमा रहेको छ काठमाडौँ, गमा रहेको छ पाल्पा, घमा रहेको छ कास्की। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ ललितपुरमा भएको थियो पहिलो पूर्ण साक्षरता जिल्ला। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने तथा प्रस्तुत गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ निर्माण गर्ने क्षमता, खमा रहेको छ समालोचनात्मक सोचाइ, गमा रहेको छ समस्या समाधान सिप, घमा रहेको छ अन्तर्व्यक्ति सञ्चार सिप। यसको सही एन्सर रहेको छ अप्सन घ रहेको छ अन्तर्व्यक्ति सञ्चार सिप रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा कुन योजनादेखि महिला विकासमा जोड दिन सुरु गरिएको हो? नेपालमा कुन योजनादेखि महिला विकासमा जोड दिन सुरु गरिएको हो त? अप्सन कमा रहेको छ पाँचौँ, खमा रहेको छ छैटौँ, गमा रहेको छ सातौँ, घमा रहेको छ आठौँ। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ छैटौँ योजनादेखि चाहिँ महिला विकासमा जोड दिन सुरु गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सिकाइ के हो? अप्सन कमा रहेको छ परिमाणात्मक परिवर्तन, खमा रहेको छ निष्क्रिय प्रक्रिया, गमा रहेको छ निश्चित उमेरसम्म चल्ने प्रक्रिया, घमा रहेको छ व्यवहारको स्थायी परिवर्तन। यसको सही एन्सर रहेको छ अप्सन घ, व्यवहारको स्थायी परिवर्तन चाहिँ सिकाइ हो। प्रश्न नम्बर 10 मा रहेको छ, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, त्यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सिक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ त? अप्सन कमा रहेको छ सिकाइको सामान्यकरण, खमा रहेको छ उत्तेजना सामान्यकरण, गमा रहेको छ उत्तेजना विभेदीकरण, घमा रहेको छ सिकाइको विभेदीकरण। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ सिकाइको सामान्यकरण रहेको छ। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, सिकाइका विभिन्न सिद्धान्तहरूमध्ये पूर्ण रूपमा अभ्यासमा आधारित सिद्धान्त कुन हो? अप्सन कमा रहेको छ अन्तर्दृष्टिको सिकाइ, खमा रहेको छ प्रयत्न र भुलको सिद्धान्त, गमा रहेको छ कार्यपरक सिकाइ, घमा रहेको छ शास्त्रीय सम्बन्ध। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ प्रयत्न र भुलको सिद्धान्त रहेको छ। त्यस्तै 12 मा रहेको छ, समुदायको विशेषताभित्र कुन पर्दछ? दिएका मध्ये समुदायको विशेषताभित्र कुन पर्दछ त? अप्सन कमा रहेको छ व्यक्तिहरूको समूह, खमा रहेको छ साझा रुचि र साझा उद्देश्य हुन्छ, गमा रहेको छ भौगोलिक क्षेत्र चाहिन्छ, घमा रहेको छ एउटा समुदायमा धेरै समाज हुन्छन्। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ भौगोलिक क्षेत्र चाहिन्छ। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, विद्यालय सुधार योजनाको सुरुवात परीक्षणका रूपमा कहिलेदेखि गरिएको हो? अप्सन कमा रहेको छ आर्थिक वर्ष 55-56, खमा रहेको छ आर्थिक वर्ष 56-57, गमा रहेको छ आर्थिक वर्ष 57-58 र घमा रहेको छ आर्थिक वर्ष 58-59बाट। यसको सही एन्सर रहेको छ अप्सन ख रहेको छ आर्थिक वर्ष 56-57बाट सुरु गरिएको हो। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा कुन घटनाबाट विकासका लागि गैर सरकारी क्षेत्रको संस्थागत विकासको थालनी भएको मानिन्छ? अप्सन कमा रहेको छ विक्रम सम्वत 1990 को कामधेनु चर्खा प्रचारक गुठीको स्थापनाबाट, खमा रहेको छ विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र प्राप्त भएपछि, गमा रहेको छ विक्रम सम्वत 2034 सालमा सामाजिक सेवा राष्ट्रिय समन्वय समिति स्थापना भएपछि, घमा रहेको छ विक्रम सम्वत 2047 सालको बहुदलीय व्यवस्था लागू भएपछि। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ विक्रम सम्वत 1990 को कामधेनु चर्खा प्रचारक गुठीको स्थापनाबाट चाहिँ सुरु भएको हो। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षक बन्न चाहनेलाई दिइने तालिमलाई के भनिन्छ? अप्सन कमा रहेको छ पूर्व सेवाकालीन शिक्षक तालिम, खमा रहेको छ सेवाकालीन शिक्षक तालिम, गमा रहेको छ शिक्षकको पेसागत विकास, घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ पूर्व सेवाकालीन शिक्षक तालिम चाहिँ शिक्षक बन्न चाहनेलाई दिने तालिम रहेको छ। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षक तालिम केन्द्र देखाका मध्ये कुन ठाउँमा रहेको छ? अप्सन कमा रहेको छ पोखरा, खमा रहेको छ म्याग्दी, गमा रहेको छ तनहुँ, घमा रहेको छ धनगढी। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ तनहुँमा रहेको छ शिक्षक तालिम केन्द्र। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्दछ त? अप्सन कमा रहेको छ शिक्षा तालिम केन्द्र, खमा रहेको छ सामाजिक विकास मन्त्रालय, गमा रहेको छ शिक्षा तथा समन्वय स्रोत विकास केन्द्र, घमा रहेको छ शिक्षा विकास निर्देशनालय। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, फोर पिलर अफ एजुकेसन कसको अवधारणा हो? अप्सन कमा रहेको छ युनिसेफ, अप्सन खमा रहेको छ विश्व शिक्षा मञ्च, गमा रहेको छ युनेस्को, घमा रहेको छ सार्क।
यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ युनेस्को रहेको छ। युनिसेफ र युनेस्कोमा नझुकिनु होला, युनेस्कोमा रहेको छ। फोर पिलर अफ एजुकेसनको अवधारणा चाहिँ युनेस्कोले गरेको छ। त्यस्तै नै प्रश्न नम्बर 19मा रहेको छ, विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने कार्यको सुरुवात कहिले भएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2066, खमा रहेको छ विक्रम सम्वत 2067, गमा रहेको छ विक्रम सम्वत 2072 र घमा रहेको छ विक्रम सम्वत 2068। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ विक्रम सम्वत 2068 यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 20मा रहेको छ, सन् 2019मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा नेपाली विषयमा सबैभन्दा बढी उपलब्धि स्तर कुन प्रदेशले गरेको छ? अप्सन कमा रहेको छ गण्डकी, खमा रहेको छ मधेस, गमा रहेको छ सुदूरपश्चिम, घमा रहेको छ बागमती। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ गण्डकी प्रदेशले गरेको छ। त्यस्तै प्रश्न नम्बर 21मा रहेको छ, केन्द्रित विद्यालय शासनको फाइदा देखाएका मध्ये कुन हो? अप्सन कमा रहेको छ स्रोतको सदुपयोग, खमा रहेको छ स्रोतको पर्याप्त प्रवाह, गमा रहेको छ उत्तरदायित्वको बोध, घमा रहेको छ लागत सहभागिता। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ स्रोतको पर्याप्त प्रवाह यसको सही आन्सर रहेको छ। त्यस्तै नै प्रश्न नम्बर 22मा रहेको छ, एक कार्यालयबाट अर्को कार्यालयलाई पत्राचार गर्दा राखिने नियमित तथा व्यवस्थित अभिलेख डटर हो। अप्सन कमा रहेको छ चलानी, खमा रहेको छ दर्ता, गमा रहेको छ रजिस्टर, घमा रहेको छ फाइलिङ। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ चलानी रहेको छ। त्यस्तै प्रश्न नम्बर 23मा रहेको छ, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको अभ्यासको थालनी कहिलेदेखि भएको हो त? अप्सन कमा रहेको छ विक्रम सम्वत 2064, खमा रहेको छ विक्रम सम्वत 2065, गमा रहेको छ विक्रम सम्वत 2066, घमा रहेको छ विक्रम सम्वत 2069। यसको सही आन्सर रहेको छ अप्सन घमा रहेको छ विक्रम सम्वत 2069 यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 24मा रहेको छ, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कार्यालयमा प्राप्त गुनासालाई कति वर्गमा वर्गीकरण गरिएको छ? अप्सन कमा रहेको छ 12 वर्ग, खमा रहेको छ 10 वर्ग, गमा रहेको छ 9 वर्ग, घमा रहेको छ 7 वर्ग। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ 12 वर्गमा चाहिँ गुनासो सम्बोधन तथा व्यवस्थापन विधिलाई वर्गीकरण गरिएको छ। त्यस्तै प्रश्न नम्बर 25मा रहेको छ, विद्यार्थीलाई कक्षा क्रियाकलापमा स्व अनुशासित बनाउन कुन कार्य उपयुक्त हुन्छ? अप्सन कमा रहेको छ शिक्षकले निर्देशन दिने, खमा रहेको छ विद्यार्थीबाटै आचार संहिता निर्माण र कार्यान्वयन, गमा रहेको छ समूहमा क्रियाकलाप गर्ने, अप्सन घमा रहेको छ कक्षा मोनिटरको व्यवस्था गर्ने। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ विद्यार्थीबाटै आचार संहिता निर्माण र कार्यान्वयन यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 26मा रहेको छ, शैक्षिक सामग्रीको प्रयोग नगर्दा के हुन्छ? अप्सन कमा रहेको छ कम समयमा सिकाउन सकिने, खमा रहेको छ धारणा स्पष्ट गर्न सघाउ हुने, गमा रहेको छ शिक्षण सिकाइ निरस हुने, घमा रहेको छ विद्यार्थी सक्रिय हुने। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ शिक्षण सिकाइ निरस हुने यसको सही आन्सर रहेको छ शैक्षिक सामग्रीको प्रयोग नगर्दा। त्यस्तै प्रश्न नम्बर 27मा रहेको छ, कक्षा कोठामा सोधिने प्रश्न कस्ता हुनुपर्छ? अप्सन कमा रहेको छ विस्तृत हुनुपर्छ, खमा रहेको छ ज्यादै सरल खालका हुनुपर्छ, गमा रहेको छ के बुझ्यौ, के जान्यौ, सबैले बुझ्यौ जस्ता प्रश्न सोध्नुपर्छ। घमा रहेको छ सान्दर्भिक एवं विद्यार्थीको स्तर र रुचि अनुसारका नियन्त्रण। अप्सन घमा रहेको छ सान्दर्भिक एवं विद्यार्थीको स्तर र रुचि अनुरूपका नियन्त्रण। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ सान्दर्भिक एवं विद्यार्थीको स्तर र रुचि अनुरूपका नियन्त्रण यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, शिक्षकले सहयोग गर्नुपर्ने विद्यार्थी समूह पहिचान गरी सो अनुरूप शिक्षण गरिने शैक्षिक सङ्गठन कुन हो? अप्सन कमा रहेको छ वर्ग शिक्षण, खमा रहेको छ बहुवर्ग शिक्षण, गमा रहेको छ बहुवर्ग बहुस्तर शिक्षण, घमा रहेको छ विषय शिक्षण। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ बहुवर्ग बहुस्तर शिक्षण। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, माध्यमिक शिक्षा पाठ्यक्रम 2078 कक्षा 9 र 10 को विशेषता कुन हो त? अप्सन कमा रहेको छ कार्यघण्टा र पाठ्यघण्टामा आधारित, खमा रहेको छ पूर्णाङ्क र पाठ्यभारमा आधारित, गमा रहेको छ उद्देश्यमा आधारित, घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ कार्यघण्टा र पाठ्यघण्टामा आधारित यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, पाठ्यक्रम र पाठ्यपुस्तकका सम्बन्धमा कुन भनाइ बढी सान्दर्भिक छ? अप्सन कमा रहेको छ पाठ्यक्रम र पाठ्यपुस्तक दुवै सिकाइका साध्य हुन्। खमा रहेको छ शिक्षण सिकाइ सन्दर्भमा पाठ्यक्रमभन्दा पाठ्यपुस्तक बढी उपयोगी मानिन्छ। गमा रहेको छ पाठ्यक्रम सिकाइको समग्र योजना हो भने पाठ्यपुस्तक पाठ्यक्रमको उद्देश्य कार्यान्वयन गर्ने साधन हो। र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ पाठ्यक्रम सिकाइको समग्र योजना हो भने पाठ्यपुस्तक पाठ्यक्रमको उद्देश्य कार्यान्वयन गर्ने साधन हो। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले शिक्षण सिकाइमा विषय र माध्यमका रूपमा कुन भाषिक नीति अवलम्बन गरिने उल्लेख गरेको छ? अप्सन कमा रहेको छ मातृभाषा, खमा रहेको छ बहुभाषिक, गमा रहेको छ त्रैभाषिक, घमा रहेको छ नेपाली र अङ्ग्रेजी। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ त्रैभाषिक यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषाको छनौट गर्दा कुन कुरालाई ध्यान दिनु पर्दछ? अप्सन कमा रहेको छ बहुसङ्ख्यक विद्यार्थीले बोल्ने भाषा, खमा रहेको छ विद्यार्थीको मातृभाषा अनुसार विभिन्न भाषा शिक्षणको अवसर, गमा रहेको छ नेपाली बाहेकका मातृभाषा भएकाहरूलाई मात्र आफ्नो मातृभाषा, घमा रहेको छ स्थानीय तहले तोकिदिएको भाषा। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ बहुसङ्ख्यक विद्यार्थीले बोल्ने भाषा। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, दिएका मध्ये कुन तरिकाबाट सिकेको सिकाइ बढी प्रभावकारी मानिन्छ? अप्सन कमा रहेको छ गरेर सिक्ने, खमा रहेको छ समूह छलफल, गमा रहेको छ प्रदर्शन, घमा रहेको छ श्रव्य दृश्य। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ गरेर सिक्ने। त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, शिक्षकहरूका लागि कार्य विभाजन गर्ने योजना कुन हो? अप्सन कमा रहेको छ वार्षिक कार्यपत्र, खमा रहेको छ वार्षिक शैक्षिक योजना, गमा रहेको छ साप्ताहिक एवं दैनिक कार्यतालिका, घमा रहेको छ विद्यालय सुधार योजना। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ साप्ताहिक एवं दैनिक कार्यतालिका। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, प्राचीन समयमा कसले समालोचनात्मक चिन्तनलाई शिक्षा प्राप्तिको प्रमुख विधिको रूपमा लिएका थिए? कमा रहेको छ किलप्याट्रिक, खमा रहेको छ सुकरात, गमा रहेको छ रुसो, घमा रहेको छ टायलर। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ सुकरातले लिएका थिए। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ, उपचारात्मक विधि कस्तो अवस्थामा प्रयोग गरिन्छ त? अप्सन कमा रहेको छ तीक्ष्ण क्षमताका विद्यार्थीका लागि, खमा रहेको छ विपन्न परिवारबाट आएका विद्यार्थीका लागि, गमा रहेको छ मातृभाषिक विद्यार्थीका लागि, घमा रहेको छ आत्मविश्वासको कमी भएका सिकारुका लागि। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ आत्मविश्वासको कमी भएका सिकारुका लागि चाहिँ उपचारात्मक विधिको प्रयोग गरिन्छ। त्यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, सिकाइको परिमाणात्मक र गुणात्मक लेखाजोखाका साथै मूल्य निर्धारण गर्ने कार्य कुन हो? अप्सन कमा रहेको छ मूल्याङ्कन, खमा रहेको छ मापन, गमा रहेको छ परीक्षा, घमा रहेको छ आङ्कलन। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ मूल्याङ्कन। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, अन्तिम परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? अन्तिम परीक्षा कुन प्रकारको मूल्याङ्कन हो त? अप्सन कमा रहेको छ निर्माणात्मक मूल्याङ्कन, खमा रहेको छ निर्णयात्मक मूल्याङ्कन, गमा रहेको छ निदानात्मक मूल्याङ्कन, घमा रहेको छ स्थान निर्धारण मूल्याङ्कन। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ निर्णयात्मक मूल्याङ्कन। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, विद्यार्थीको योग्यता, रुचि र आवश्यकता पत्ता लगाउन प्रयोग गरिने परीक्षा कुन हो? अप्सन कमा रहेको छ शिक्षक निर्माण परीक्षा, खमा रहेको छ विषयगत परीक्षा, गमा रहेको छ वस्तुगत परीक्षा, घमा रहेको छ स्तरीकृत परीक्षा। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ शिक्षक निर्मित परीक्षा। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, माध्यमिक पाठ्यक्रम 2078 ले कक्षा 9 र 10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कति अङ्कभारको प्रयोगात्मक वा परियोजना कार्य लिने व्यवस्था गरेको छ? अप्सन कमा रहेको छ 16, खमा रहेको छ 10, गमा रहेको छ 25, घमा रहेको छ 6। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ 16 अङ्क। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 41 मा रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ त? अप्सन कमा रहेको छ उत्तम, खमा रहेको छ उत्कृष्ट, गमा रहेको छ सर्वोत्तम, घमा रहेको छ अति उत्तम। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ उत्कृष्ट रहेको छ। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, अनुसन्धानमा कस्तो तथ्याङ्कको प्रयोग गरिन्छ? अप्सन कमा रहेको छ परिमाणात्मक, खमा रहेको छ गुणात्मक, गमा रहेको छ विश्लेषणात्मक, घमा रहेको छ क र ख दुवै। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ क र ख दुवै।
परिणात्मक र गुणात्मक परीक्षण चाहिँ के त अनुसन्धानमा गरिन्छ प्रयोग। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, चक्रीय स्वरूपमा गरिने अनुसन्धान कुन हो त? अप्सन कमा रहेको छ कार्यमूलक अनुसन्धान, खमा रहेको छ आधारभूत अनुसन्धान, गमा रहेको छ घटना अध्ययन, घमा रहेको छ व्यावहारिक अनुसन्धान। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ कार्यमूलक अनुसन्धान, यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, अध्ययन गरिने इकाइको सम्पूर्ण
पक्षमा।
गहिरिएर पूर्ण तस्बिर उतार्दै के भइरहेको छ र किन त्यस्तो भइरहेको छ भन्ने प्रश्नहरूको गुणात्मक कथन र व्याख्या गरिने कार्य के हो? अप्सन कमा रहेको छ कार्यमूलक अनुसन्धान, खमा रहेको छ आधारभूत अनुसन्धान, गमा रहेको छ घटना अध्ययन, घमा रहेको छ व्यावहारिक अनुसन्धान। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ घटना अध्ययन, यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, विपन्न लक्षित छात्रवृत्तिका लागि गरिने PMT form कति कक्षाका विद्यार्थीलाई भराइन्छ? अप्सन कमा रहेको छ कक्षा 8 देखि 12, खमा रहेको छ कक्षा 8 देखि 10, गमा रहेको छ कक्षा 8 र 10, घमा रहेको छ कक्षा 9 र 11। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ कक्षा 8 र 10 लाई PMT फारमको व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, दिएका मध्ये कुन इनपुट उपकरण हुन्? दिएका मध्ये कुन इनपुट उपकरण हुन् त? अप्सन कमा रहेको छ हार्ड ड्राइभ र स्पिकर, खमा रहेको छ माइक्रोफोन र CD रोम, गमा रहेको छ स्क्यानर र प्रिन्टर, घमा रहेको छ किबोर्ड र माउस। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ किबोर्ड र माउस, यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 47 मा रहेको छ आइक्यू सम्बन्धी रहेको छ। यहाँ दिएको छ ACF what 0 दिएको छ। अब हामीले सबभन्दा पहिला यसलाई जान्नको लागि ए भनेको 1, सी भनेको बी भनेको 2, सी भनेको 3, त्यस्तै डी भनेको 4, ई भनेको 5, यो क्रम जान्नुपर्ने हुन्छ। जेड भनेको 26, त्यस भने टी भनेको 20। त्यसको लागि यसको सूत्र रहेको छ ई ज्योति रहेको छ, ई भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, ई ज्योति, वाई भनेको 25। यो सूत्र जान्नुपर्ने हुन्छ ई ज्योति भनेर। अब यहाँ दिएको छ ए भनेको छ ACF what अनि 0 दिएको छ। ए भनेको हाम्रो 1 मा पर्छ, सी भनेको 3 मा पर्छ, ई भनेको 6 मा पर्छ, वाट भनेको छोडिदिउँ, अनि ओ भनेको 15 मा पर्दछ। यहाँ अब एबाट सीमा जाँदा 1बाट 3 मा जाँदा कतिले बढेको छ त? कतिले बढेको छ? एबाट 1 मा जाँदा कतिले बढेको छ? प्लस 2 ले बढेको छ। त्यस्तै गरी 3बाट 6 मा अथवा सीबाट एफमा जाँदा कतिले बढेको छ? प्लस 3 ले बढेको छ। त्यस्तै गरी अब 2 3 आइसकेपछि अब एफबाट वाटमा जाँदा चाहिँ अथवा सीबाट 6बाट वाटमा जाँदा कतिले बढ्ला त? अब यहाँ 2 आयो, 3 आयो, 3 आइसकेपछि प्लस 4 ले बढ्ने हो। 1 2 3 4 ले हुँदै अगाडि बढ्छ। 6मा 4 जोड्दा 10 हुन्छ। 10 भएपछि 10 भनेको ई जे ई ज्योति भनेको थिएँ, 10मा जे पर्छ। यो वाट भएको ठाउँमा चाहिँ जे हुन्छ, जे भयो। अब जेबाट 15मा जाँदा अब कतिले जान्छ त? जेबाट 15मा जाँदा प्लस 5ले जान्छ, प्लस 5ले जान्छ। यहाँ भयो 2ले, 3ले, 4ले अनि 5ले, यसरी अगाडि बढेको छ।
यहाँ दिएको छ वाट भनेको ठाउँमा चाहिँ जे हुन्छ, अप्सन ग रहेको छ। वानबाट एबाट सीमा जाँदा +2ले अगाडि बढ्यो, +2। सीबाट एफमा जाँदा +3ले बढेको छ। एफबाट वाइमा जाँदा चाहिँ +4ले अगाडि बढेको छ। एफ भनेको 6 हो, 6मा 4 जाँदा 10 हुन्छ, 10मा 10 भनेको जे हो। त्यसरी जेबाट ओमा जाँदा +5ले बढ्छ, जे भनेको 10 भयो, प्लसमा जाँदा 15 हुन्छ, 15 भनेको ओ हो। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ। त्यस्तै प्रश्न नम्बर 48मा रहेको छ, एउटा टेबल र एउटा कुर्सीको मूल्यको अनुपात 5:7 छ। यदि कुर्सी र टेबलको मूल्य क्रमशः 20% र 10%ले बढाउने हो भने मूल्यहरूको नयाँ अनुपात कति हुन्छ त? यहाँ दिएको छ एउटा टेबल र कुर्सीको अनुपात चाहिँ 5:7 दिएको छ। तिनीहरूको मूल्य चाहिँ क्रमशः 20% र 10%ले बढाउने हो भने मूल्यको नयाँ अनुपात कति होला भनेर सोधेको छ। यहाँ चाहिँ पाँचवटा टेबल इन्टु पाँचवटा टेबल र यसको मूल्य चाहिँ कति दिएको छ, 20%ले बढाउने हो भनेको छ। पर्सेन्टमा हामीले 100 मान्नुपर्छ। 100 मानिसकेपछि 20% बढाउने हो भनेको छ। के को त? कुर्सीको मूल्य 20% बढाउने रे टेबलको चाहिँ कति त 10%ले बढाउने गरे। यहाँ टेबल अगाडि दिएको छ, कुर्सी पछाडि दिएको छ, अनि यहाँ कुर्सी अगाडि दिएको छ, टेबल पछाडि दिएको छ। यहाँ नझुकिनु होला। यहाँ कुर्सीको 20% हो, टेबलको 10 हो र यता कुर्सीको 7 र टेबलको 5% रहेको छ, इस टूमा रहेको छ अनुपात। यहाँ 5 इन्टु टेबलको हामीले कुरा गर्न लागिसकेका छौँ। यहाँ टेबलको कुरा गर्दाखेरि अनुपात 5 छ, 5 इन्टु अब टेबललाई को मूल्य चाहिँ 10%ले वृद्धि गर्ने हो भनेपछि 10%ले वृद्धि गर्ने भनेपछि 110 आउँछ। 110 आइसकेपछि अब यो पर्सेन्टमा हटाउनका लागि डिभाइड बाई 100ले 0 0 कटिहाल्यो, 11 पन्चा 55, 55 आइसकेपछि यो डिभाइडमा जाँदाखेरि 5.5 आउँछ। तर यहाँ अप्सनमा चाहिँ हामीलाई के गरेको छ त भनेपछि यो 55 नै राखेको छ, त्यसकारण हामीले 55 नै राख्यौँ, 55 आउँछ। अब त्यस्तै गरी अब यो त रहेको थियो टेबलको 55 आयो। अब कुर्सीको निकाल्दाखेरि कुर्सीको कति छ त? कुर्सीको अनुपात भनेको 7 हो। कुर्सीको अनुपात 7 इन्टु कतिले वृद्धि गर्दा त 120%ले वृद्धि गर्दा कति आउँछ त नयाँ अनुपात? 120%लाई अब पर्सेन्ट हटाउँदाखेरि 100ले डिभाइड गर्ने हो। अब 0 0 कटिहाल्यो। अब 12 इन्टु 7 गर्दा 7 दुना 14को 4, हातमा लाग्यो 1, 7 3 7 1 8, 84 आउँदाखेरि आउँछ। 84लाई 0 10ले डिभाइड गर्दाखेरि 8.4 हुन्छ। तर यहाँ पोइन्टमा काहीँ पनि अप्सन दिएको छैन, त्यसकारण हामीले 84 नै मान्छौँ। अब यहाँ अघि आएको थियो टेबलको मूल्य चाहिँ 55 र कुर्सीको मूल्य चाहिँ कति हो 84। अप्सन ख चाहिँ सही आन्सर रहेको छ। यसलाई मैले फेरि गरेँ। यहाँ हामीलाई भनेको छ 5 दिएको छ, टेबलको 5 इन्टु कति त 10% बढाउँदाखेरि 110 भयो, डिभाइड बाई 100 गर्ने हो पर्सेन्ट हटाउन। अब 0 0 कटिहाल्यो। अब यहाँ कति आउँछ त 11 पन्चा 55, 5.5 आउँछ यो दशमलवमा लाग्दाखेरि। अब यहाँ हामीलाई 55 मात्रै दिएको छ, हामीले 55 मात्रै राख्यौँ। अनि is to अब 7 अनुपात 7 को गरौँ त के को त कुर्सीको 7 इन्टु 120%ले बढाउँदाखेरि 120 भयो, डिभाइड बाई 100, यो 0 यो 0 कट्यो। अब 12 7 84 हुन्छ, अब यो मल्टिप्लाई डिभाइड गर्दा दशमलवमा आउँछ, तर हामीलाई दशमलवमा दिएको छैन, हामीले 84 नै मान्यौँ। अप्सन 55 is to 84, option ख यसको सही एन्सर रहेको छ। प्रश्न नम्बर 49मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँमा भन्नुहोस् भनेको चाहिँ यहाँ एउटा फिगर दिएको छ, त्यसमा दिएको छ बाहिर चाहिँ सानसानो अक्षर दिएको छ, भित्र चाहिँ ठुलो अक्षर दिएको छ। यहाँ वाट भनेको ठाउँमा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यो प्रश्न अब अनेक थरीको बन्छ, यहाँ स्क्वायर पनि हुनसक्छ, मल्टिप्लाई पनि हुनसक्छ, अब जोड घटाउ डिभाइड अब अनेक थरीको बन्छ भन्न त क्वेसन। अब यसमा तपाईँहरू अपडेट हुनुपर्ने आवश्यक हुन्छ। यहाँ चाहिँ के गरेको छ भनेपछि यो 29 कसरी आयो भनेर यहाँ जान्नको लागि यो 29 को स्क्वायर गरेको छ, 29 को स्क्वायर गरेको छ। 29 को स्क्वायर भनेको कति हो त? 29 को स्क्वायर भनेको 841 हो। 841 हो भनेपछि यो 41 841 नैलाई 41लाई के गरेको छ भनेपछि यो 8 भनेको यहाँ राखेको छ, यो 8लाई यहाँ राखेको छ, यो 4लाई यहाँ राखेको छ, यो 1लाई कहाँ राखेको छ त? यहाँ राखेको छ। हो, यसरी निकालेको छ। यो 29लाई भित्र राखेको छ, 29लाई को स्क्वायर गरेर चाहिँ 841 आउँछ। ती 841लाई चाहिँ बाहिर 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 कोठामा राखेको छ। अब त्यस्तै अब दोस्रो प्याटर्नमा हेरौँ, 18 को स्क्वायर भनेको कति हो त? 18 को स्क्वायर भनेको 324 हो। 324 हो भनिसकेपछि अब यो 3लाई यहाँ राखेको छ, यो 2लाई यहाँ राखेको छ, अनि यो 4लाई कहाँ त यहाँ राखेको छ। हो, यसरी चाहिँ निकालेको हो। अब अन्तिममा हेरौँ त, अन्तिममा 1 9 6 दिएको छ। अब अगाडि चाहिँ के गरेको छ, अगाडि यहाँ राखेको छ, त्यसपछि यहाँबाट यहाँबाट यसरी गएको छ, फेरि यताबाट नजानु होला, त्यस्तो गर्दा रङ हुन्छ। अगाडि यहाँ दिएको छ, यहाँबाट यता गएको छ, क्लकवाइजमा गएको छ, यहाँबाट यहाँ गएको छ, अनि यहाँबाट यसरी आएको छ। अब अगाडि यो राख्नु पर्यो, त्यस पछाडि 9 ल्याउनु पर्यो, त्यसपछि 6 ल्याउनु पर्यो। 1 9 6 दिएपछि अब हामीलाई स्क्वायर थाहा भइसकेपछि 1 देखि 25 सम्मको स्क्वायर चाहिँ जान्नु आवश्यक छ र 1 देखि 10 सम्मको किप जान्नु एकदम आवश्यक छ। अब 196 कतिको स्क्वायर हो भनेर स्क्वायरहरू थाहा भइसकेपछि त ओ हामीलाई त यतिको स्क्वायर हो भनेर हामीलाई थाहा भइसक्छ। 196 भनेको त कतिको स्क्वायर हो त? 14 को स्क्वायर हो। हो, 14 को स्क्वायर भनेको 196 हो। 13 को स्क्वायर भनेको कति त? 13 को स्क्वायर भनेको सेम छ, यस्तो छ, तर यता र यता छ। 169 चाहिँ 13 को स्क्वायर यो हो। यसको सही एन्सर अप्सन ग 14 रहेको छ। यो चाहिँ 14 को एन्सर हो, 196 यसरी राखेको छ। प्रश्न नम्बर 50 मा रहेको छ, दिएको विकल्पबाट उपयुक्त के त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। यहाँ दिएको छ योबाट उपयुक्त विकल्प छनौट गर्नुपर्ने छ। अब यहाँ दिएको छ यो 25, 50, 30, 45, 35, 40 वाट दिएको छ। अब यो त यहाँ सानो अङ्क दिएको छ, 30 दिएको, 50 दिएको छ, यो 50 त यसको डबल भयो। अब यो घटाउँदाखेरि अब 20ले घट्यो, अब फेरि बढ्यो, 15ले बढ्यो, यो त कुनै मिल्दै मिलेन सिरिजमा। अब यहाँ के गरेको छ भनेपछि सिरिज मिलाउँदाखेरि यहाँ 30बाट सरी 25बाट 30मा लग्दा कतिले गयो त? एक स्टेप छोडेर गयो, एक स्टेप छोडिदियो के कतिले गयो त? प्लस 5ले गयो। 25मा प्लस 5 गर्दा 30 भयो। यो 30बाट एक स्टेप छोडेर यहाँ गयो, 35मा गयो, प्लस 5ले नै बढ्यो। अब यहाँबाट एक स्टेप छोडेर वाट भएको ठाउँमा गयो, प्लस 5 गर्ने हो, प्लस 5 प्लस 5ले अगाडि बढ्यो। 35मा प्लस 5 गर्दा कति हुन्छ त? 40 हुन्छ। हो, यसको सही एन्सर रहेको छ 40। अब यहाँ के गरेको छ, 50बाट एक स्टेप छोडेर यहाँ 45मा जाँदाखेरि माइनस 5 गयो, माइनस 5 आयो। अब 45बाट एक स्टेप छोडेर 40मा जाँदा माइनस 5 आयो, माइनस 5 गर्दा 40 आयो। 45बाट माइनस 5 गर्दा 40 आयो। अब यहाँबाट एक स्टेप छोडेर यता जाने हो, यो वाट भएको ठाउँलाई छोडेर यता जाँदाखेरि कति आयो त? 40बाट माइनस 5 गर्दा कति आयो त? 35 आयो। हो, यसरी यसको प्याटर्न गएको छ। यसको सही एन्सर रहेको छ 40, अप्सन ग रहेको छ, सही एन्सर 40 रहेको छ। यहाँ के गरेको छ? 25बाट 5मा जाँदा प्लस, सरी 30मा जाँदा प्लस 5ले गएको छ। त्यस्तै 30बाट एक स्टेप छोडेर 35मा जाँदा प्लस 5ले गएको छ। अब 35बाट एक स्टेप छोडेर यता जाँदा प्लस 5 गर्ने हो, प्लस 5 गर्दा कति हुन्छ त? 40। यसको सही एन्सर रहेको छ। हस् त साथीहरू, आज मैले यति 50वटा प्रश्न ल्याएँ। तपाईँलाई मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।